हामीले चाहिँ यस्तै साडी बुन्नु लागि राखेको छौँ होइन, तर कलर चाहिँ कुन कलर?
Hello guys,
video सुरु गर्नु नै लास्टै लाज लाग्यो तिमीलाई।
welcome back to our YouTube channel.
त्यसो नभन न, त्यसो नभन न, म आफै सुरु गर्छु, ओभर हाँस उठ्यो।
आज म गरिदिन्छु नि त।
त्यसो नभन न, म सुरु गर्छु मेरो भिडियो कि।
नौटङ्की।
हेलो नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जतिजनाले मेरो नयाँ भ्लग हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। नाच नि।
आज चाहिँ होइन, के अरे भिडियो भ्लग सुरु भयो आज, एकदम कमेडी भएको छ क्या। हेलो गाइस नेपाली।
नभन तिमी कस्तो लाग्न गर न, मलाई भिडियो सुरु गरिरहेको छु। सो मैले चाहिँ नेपाली भनेको नेपाली भनेको छु, त्यही भएर कान्छी चाहिँ अब बडा हाँसिरहेको छ नि, कम्ताको छ। अनि आज चाहिँ फाइनली म के कुरा भन्न लागिरहेको छु भन्दाखेरि मेरो नाम टिकाराम राई अनि ठेगाना चुलाचुली 3 इलाम होइन, जहिले म भनिरहेको छु हरेक भिडियोमा। अनि ऊ चाहिँ सेविका लिम्बू, म राईको छोरो। हाँसेको हाँसेको छ त्यति एउटा कुरा मिस्टेक
होइन, देपा देमा भन्नु आँटेको जस्तो लाग्छ नि मलाई।
होइन। नेपाली भनेको नेपाली अब जिब्रो हाड बिनाको जिब्रो लटपटिहाल्छ नि।
कति हाँस्नु।
अन्त हजुरहरूले कुन कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। र म चाहिँ त्यतिकै
म चाहिँ साडी बोक्ने मान्छे।
गाउँमा बसिरहेको थिएँ अनि अल्छी पनि लाग्यो। अन्त कान्छीले चाहिँ साडी बुन्ने काम गर्छ होइन। हामीले बिहे गर्नुभन्दा अगाडि नै कान्छीले चाहिँ माइतमा सिकेको रहेछ, मम्मीले बुनेको हेरेरै भए पनि।
अस्ति धेरै ग्याप भएपछि फेरि पनि हामी आएको छौँ अरे, फेरि न्यू बिजनेस सुरु हुन आँटेको छ।
ल तिमी नै बोल ल।
धेरै ग्याप पछि चाहिँ होइन, हामीले चाहिँ फेरि पनि आफ्नो बिजनेसलाई निरन्तरता दिनको लागि फेरि पनि हामीले काम थाल्न लागेको छौँ होइन। अस्ति चाहिँ धेरै ग्याप भएको थियो नि त, मेरो झन्डै एक महिना नै हुन लाग्यो होला मैले नबुनेको। अनि अब फेरि तर तपाईँहरूले सोच्नुहुन्छ होला कति देखाएको यही साडी मात्रै भनेर होइन, त्यस्तो चाहिँ नसोचिदिनु होला, यही मात्रै छ नि त ढाकाको साडी, त्यही भएर तपाईँहरूलाई देखाइदिएको मैले। अनि अब चाहिँ म नयाँ नयाँ बुनेर तपाईँहरूलाई होइन एकदम दामी दामी देखाइदिनेछु।
त्यति मात्रै होइन नि, म सिक्नु लागेको कुरा चाहिँ किन नभनेको तिमी?
त्यसपछि चाहिँ ए अँ साँच्ची मैले चाहिँ उहाँलाई सिकाउनु लागेको होइन, अब सिक्छु भन्नुभएको छ। अनि सिकेपछि चाहिँ 2 दिन 3 दिनमै म झारिदिन्छु एउटा, झारिन भने लु मेरो नाम टिकाराम नै होइन भन्नुभएको छ होइन।
यहाँ देख, यस्तो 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 त बुन्नु सकिँदैन होला यार।
अब सिकाउँदैछु होइन आजको दिनदेखि यस्तै साडी बुन्नुलाई।
यो चाहिँ हातले नै बुनेको साडी, घरमै सासू मम्मीले बुन्नुभएको। अस्ति अर्डर आएको थियो, मैले लगिनँ नि, पानी परेर लानु पनि पाएन। म पनि यस्तै साडी बुन्न सिक्नु खोजिरहेको छु आजदेखि चाहिँ, किनभने एकदम बेरोजगार भयो क्या। कान्छीसँग हाम्रो झगडा भयो नि त। हामीले चाहिँ यस्तै साडी बुन्नु लागि राखेको छौँ होइन, तर कलर चाहिँ कुन कलर थियो?
बैगुन।
बैगुन?
बैगुन कलर त हो त अनि त्यो
खाने सब्जीको नाम बैगुन भनेको। अनि कान्छीले चाहिँ अरूले चाहिँ 2 दिनमा एउटा साडी झार्छ अरे, अनि कान्छीले चाहिँ 7 दिन 8 दिनमा मात्रै एउटा साडी सक्छ त।
बैगुन बैगुन
अनि मैले भने ल नि त ल, तपाईँ पनि सिक्नु अनि थाहा हुन्छ कति गाह्रो हुन्छ भन्नु नि त। अनि मैले पनि यसो सोचेँ, ओहो त्यतिकै बसिरहनु भन्दा त यार, अनि काम भनेको छोरी मान्छेको यो काम छोरा मान्छेको काम भनेर छुट्याइदिनँ म चाहिँ, जुन जे पनि आफूले पनि छोराले पनि गर्नुपर्छ छोरीले पनि भनेर म पनि आजदेखि चाहिँ सट्ट साडी बुन्नु सिक्दैछु।
यार अँ
अनि हामीले हिजो बजार गएर धागो सागो पनि ल्याएर आइसक्यौँ होइन। धागो 2000को ल्याएको, 4वटा साडीको हो, 4वटा साडीको। कस्तो जिब्रो लटपटिन्छ यार। साडी बुन्नु लागिरहेको हामीले चाहिँ होइन। अनि त्यत्तिकै बसिरहेको छु नि त म पनि हजुरहरू गाउँमा। अनि बेरोजगार होइन, नेपालमा यस्तै रोजगारै छैन, गर भने त होला अलिअलि, अब म प्रायः जस्तो घुम्दिनँ पनि।
गरेको छैन,
अन्त अनि मैले पनि यसो के सोचेँ भने मनैबाट, अनि कान्छीले साडी बुन्छ, अनि मैले पनि सोचेँ सिकिहालेँ भने त यार छोरी मान्छेको काम हो त, साडी बुन्ने काम चाहिँ छोरी मान्छेकै कामै भनेर कहाँ लेखेको छ, छोरा मान्छेले पनि त गर्नु सकिन्छ नि। अनि त्यही सोचेर मैले पनि त्यत्तिकै यसरी
सकिन्छ होइन। उदाहरण पनि देख्नु भएकै छ तपाईँले।
देखेँ तिम्रो दाजुले बुन्नु हुँदो रहेछ, दिनमा दुईवटा सक्नुहुन्छ अरे, ए 2 दिनमा होइन।
दिनमा होइन, एक दिन आधीमा सकाउनुहुन्छ एउटा
अनि त्यो एकजना दाइ हुनुहुन्छ मेरो पनि आफन्तै रहेछ, अनि कान्छीको आफन्त परिचित परीको ससुराली गाउँको, उहाँले चाहिँ 2 दिनमा एउटा सक्नु हुँदो रहेछ क्या। अनि मैले पनि सोचेँ त्यत्तिकै बस्नुभन्दा लन्थ्याङ लन्थ्याङ हल्लिनुभन्दा यार साडी बुन्नु सिक्यो भने त कान्छीसँग सिक्यो भने त म पनि दह्रो बुन्छु होला नि भन्ने चाहिँ मलाई पनि एकदम मनमा आँट छ क्या।
लागेको छ भन्नु।
त्यही भएर चाहिँ म पनि आजदेखि चाहिँ साडी बुन्नु सिक्ने स्टार्ट गर्दैछु। आजदेखि म पनि साडी सिक्छु, 1 महिना चाहिँ सिक्छु सिक्छु, आओस् कि नआओस्। अनि यी हातहरूले बनेको ती चिटिक्क चिटिक्कको ढाकाको साडी हजुरहरू प्यारी प्यारी मेरो नेपाली चेलीहरूलाई कसलाई चाहिन्छ मलाई अनुरोध गर्नु, कन्ट्याक्ट गर्नु, म कुदेर ल्याइदिन्छु ल घरमा। यी हातले त फेरि राम्रो बुन्छु नि, फेरि चेलीहरूको लागि तिमीले भन्दा पनि राम्रो बुन्छु। आज चाहिँ साडी सिकाइ नै हुन्छ होला हाम्रो होइन। अनि मैले चाहिँ सोचेको छु मनैमा त्यही भनिहालेँ, सिकिहालेँ भने गफ गरेको होइन कि भिडियो मात्रै भनेको पनि होइन, सिकेछु भने पैसा कति चाहिएको छ त्यो सम्झेरै भए पनि 3 दिनमा एउटा सकिनँ भने राईको छोरो होइन क्या।
सुनिराख्नु भएको छ नि पब्लिक।
सक्छु सक्छु, मैले चाहिँ 3 दिनमा एउटा साडी सक्छु सक्छु भनेर चाहिँ निर्णय गरेको छु।
आइ
अन्त अनि 7वटा बेच्यो भने 20,000 जति भइहाल्दो रहेछ। अनि तर गाह्रै हुन्छ होला होइन। अनि छोरी मान्छेले बुन्ने साडी कि आफूले बुन्नु भन्ने चाहिँ लाग्दैन मलाई। त के एक दुई शब्द भन्छौ त तिमी?
के भन्नु है, के अघि भनिसकेँ मैले।
अनुहार त सुन्ने र। सो हामी चाहिँ भन्नुपर्दाखेरि होइन, कान्छीले चाहिँ यस्तो खालको साडी बुन्छ होइन, ढाकाको। यो चाहिँ मेरो सासु मम्मीले बुन्नुभएको। अस्ति नै मैले साडी चाहिँ भिडियोमा, हरेक भिडियोमा देखाउँथेँ, बल्ल बल्ल अर्डर आएको थियो बेच्नु भनेर, तर पानी पऱ्यो क्या त्यो दिन, अनि पुऱ्याउनु पर्ने टाढो बुकुवा भन्ने ठाउँ हो, त्यही भएर मैले पुऱ्याइनँ। अनि मैले पनि साडी ग्याप गरेको थिएँ। अनि म पनि बेरोजगार भइरहेको हुनाले अनि यहाँ हाम्रो कान्छीले चाहिँ साडी बुन्छ, यस्तो सेम बुन्छ, मजा मजाको बुन्छ होइन। कान्छीले पनि ग्याप गरेको थियो, हाम्रो प्रब्लम धेरै थियो, अनि त्यही कारणले फेरि हामीले पनि निर्णय गऱ्यौँ अब फेरि बुन्नुपर्छ है यस्तो साडी भनेर। अनि हिजो बजार गयो अनि सामान धागो सागो सबै ल्याएको छौँ। अनि मैले पनि गाउँमा काम केही छैन क्या, बेरोजगार भएर म पनि डुलिराखेको छु। अनि मैले पनि सोचेँ, अनि साडी बुन्ने काम छोरी मान्छेकै मात्र भनेर कहाँ लेखेको छ, हरेक कुरा छोरा मान्छेले पनि गर्न सकिन्छ नि होइन। घरको काम चाहिँ छोरी मान्छेकै भनेर छुट्याउँछ नि त मान्छेले, तर घरको काम हामीले पनि त गर्दा हुन्छ नि। छोराको यो छोरीको यो भनेर कामहरू चाहिँ छुट्याइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। जे काम पनि छोराले पनि गर्नुपर्छ, छोरीले पनि गर्नुपर्छ मिलेर। त्यही कारणले होइन, अनि साडी बुन्ने काम पनि छोरी मान्छेकै हो भनेर त लेखेको छैन हामीले त्यसरी। यो चाहिँ छोरी मान्छेको काम गर्ने, घरको धन्दा सन्दा बढाल्ने पकाउने छोरी मान्छेको काम है फ्याट्टै भनिदिनु त मिलेन नि त हामीले पनि। छोरा मान्छेले पनि त गर्न सकिन्छ होइन, मिलिजुली गर्नुपर्छ काम, यो तेरो यो मेरो भन्ने हुँदैन। त्यही कारणले मैले पनि सोचेँ त्यत्तिकै बेरोजगार भएर बस्नुभन्दा बुढीले चाहिँ साडी बुनेको बुनेकै गर्छ मेरो कान्छीले होइन, म चाहिँ डुलेको डुलेकै क्यारम बोर्ड खेल्नु गयो, साथीहरूसँग घुमौँ। त्यसो गर्नुभन्दा त यार बरु साडी सिकिहालेँ भने त सँगै गफ गर्दै बुढाबुढी दिनभरि बुन्दै बसौँला, पैसा पनि अलिअलि आउला भनेर सिक्यो भने के चाहिँ आउँदैन हौ, लु सिकेरै छाड्छु भने कान्छीलाई त्यो सटर हान्नु चाहिँ साह्रो हुँदैन अरे, त्यो बुट्टा निकाल्नु मात्रै गाह्रो अरे क्या। अनि जसरी भए पनि मैले मनैबाट सिक्छु भनेर सोचिसकेको छु। आजदेखि फाइनली सिकिहालेँ भने 3 दिनमा एउटा साडी चाहिँ, यस्तो साडी चाहिँ हजुरहरूलाई झारेरै देखाउँछु है त म हजुरहरूलाई। ल
बुट्टा धागोहरू चाहिँ होइन यस्तो खालको छ होइन। मैले यसरी बेटार्दैछु किनभने मैले चाहिँ अर्कै खालको बुन्न आँटेको नि त, सादा सादा खालको, अनि त्यसमा चाहिँ जडी हाल्दिनँ, अनि त्यही भएर बुट्टामा मात्रै हाल्नु भनेर भन्नुभएको छ होइन। मैले चाहिँ यसपालि चाहिँ अर्डरसहित तल बेच्ने ठाउँमा किन्ने ठाउँमा अर्डरसहित मैले बुनेको होइन, उहाँहरूकै इच्छाद्वारा म बुन्दैछु यस्तो खालको। अनि बुनिसकेर तपाईँहरूलाई देखाइदिन्छु अस्तिको जस्तै।
यो कलर चाहिँ राम्रो लाग्यो मलाई।
खुट्टा त
धागो चाहिँ कतिवटा कलरको छ भने एउटा, दुई,
तिन पहेँलो,
एक, दुई, तिनवटा कलरको छ। अरू
तिनवटा बुट्टा हुन्छ नि त, त्यही भएर।
कान्छीको धागो पनि तपाईँहरूले देखायौँ यस
नउचाल्नु है, त्यो सबै बिग्रेको छ।
हो र। यो सबै हामीले चाहिँ ग्याप गऱ्यौँ क्या अस्ति माइत, ए माइत तिम्रो त माइत, मेरो त ससुराली हो नि त होइन। हामी चाहिँ अस्ति ससुरा बाले बोलाउनु भयो नि त, अनि ससुरा बालाई एक दिन काम नसकाएको, अनि के भन्नु अप्ठ्यारो लाग्छ क्या, रिसाउनुहुन्छ होला। अनि छोरी मात्रै लगिदियो अनि ज्वाइँ चाहिँ नआउने भन्ने त भइहाल्छ नि। मेरै पछि छोरी कसैले लगेर अनि हेरेन भने त मै हानिहाल्छु नि ज्वाइँलाई। छोरी चाहिँ लाने, घरमा चाहिँ नहेर्ने, कस्तो ज्वाइँ त मै भनिहाल्छु नि, त्यस्तो भन्नुहुन्छ होला भनेर हामी पनि लगभग झन्डै एक महिनै बस्यौँ है कान्छी, झन्डै एक महिना हामी बस्यौँ ससुराली।
झन्डै एक महिना
अनि त्यही कारणले गर्दा ग्याप गरेको थियौँ। हेर्नु न आमामामा पुरै धुलो परेको छ, धुलै धुलो। यो बिचको क्या कान्छी, यो चुटेको छ, यो कसरी जोड्छौ तिमी? अनि यो के हो त हेर त, ल आऊ त हेर, म तिमीलाई अस्ति भनेको यही हो, डरै मर्द। हेर त ल,
मैले त्यही भएर अस्ति नै छोपिराखेको, के गर्नु।
धागो चाहिँ यति नै छ। यो चाहिँ खोइ के भन्छ बिर्स्यो मैले त, कान्छीले गर्छ। यो फ्यान चाहिँ भाइ बुहारीको, अनि भाइले फाइनली बुहारी पनि ल्याइसकेको छ। तपाईँहरूलाई देखाउनु बाँकी छैन, अर्को भ्लगमा ल्याउँछु, किनभने अहिले चाहिँ भाइले नै भ्लग नबनाए हाम्रो अहिले भनिरहेको छ नि त, किनभने भाइको चोरको चोर भर्खर मात्रै बुझाएको होइन, आज मात्रै गयो। भाइले पनि बिहे गरिदियो नि त, म त सरप्राइज भएँ नि त। अनि यस्तो छ, अब आज चाहिँ कान्छी र मैले सबै मिलाउनु पर्ने छ, सबै बिग्रेर म त साह्रै चिन्ता लाग्न थालेछ, मरिमरि पैसा कमाएर हालेको साडी, 7वटा साडी बन्छ यसबाट चाहिँ होइन। यो रोलबाट चाहिँ यहाँबाट चाहिँ 7वटा साडी निस्किन्छ, अझै पनि हेर्दा मात्रै थोरै छ, भित्र मोटो छ होइन यहाँभित्र। अनि 7वटा साडी आउँछ। हामी पनि पङ्खा ल्याउनेछौँ चाँडै। यस्तो खालको साडी बन्छ होइन। यो चाहिँ मेरो सासु मम्मीले बुन्नुभएको, साह्रै राम्रो, 7000 कि 4000 पर्छ अरे किन्दाखेरि त होइन। म कान्छीले भन्छ यस्तो हान्नु चाहिँ गाह्रो अरे क्या, मलाई यस्तो हान्नु चाहिँ आउँदैन होला जस्तो लाग्छ।
अनि मम्मीले चाहिँ, मेरो सासु मम्मीले चाहिँ यस्तै बुनिरहनु भएको छ उता पनि। हाम्रो पनि यस्तै हुन्छ, 7 मिटर होला जम्मा जम्मी। घरको हालत यस्तै छ हजुरहरू। यो भाइहरूको फ्यान हो, भाइ बुहारीको फ्यान हो। अब छुइदिनु पनि बुहारीहरूको अगाडि सरम हुन्छ, हामी पनि किन्छौँ। मेरो घर पनि देखाइदिन्छु है तपाईँहरूलाई बाहिर। अहिले त कस्तो मजा आउँछ क्या बाहिर, किन हेर्नु न आमा यस्तो हरियाली छ नि। अब चाहिँ भिडियो बनाउनु पनि मजा आउँछ क्या, अनि सिनहरू हरियो आउँछ, त्यही कारणले गर्दा मजा आउँछ। ल हेर्नुहोस् त मेरो गाउँ, आम्मामामा हरियो भएको छ नि पुरै। कुखुरा खोर, यता मम्मी बुवाको सुत्ने ठाउँ, अरे घर त यस्तो छ हौ, पछाडिबाट देखाइदिउँ है। अचार बनाउँदैछौ गन्द्रुकको? अहिले अस्ति त आँपको अचार मनपर्छ भनेको है तिमीले? हाँ?
अब मन पर्दैन नि त।
किन? सुन पाएपछि चाँदी बिर्सिदिने? आम्मामा तिमी त बनाऊ, मलाई पनि बोलाइ कान्छी भइसकेको छिन्। अन्त घर चाहिँ तपाईँहरूले हेर्नु न, पछाडि देख्नुभयो सुई यस्तो छ है। आहा, सबले चिन्छ नि यार। सिम्बली यसपालि प्रशस्तै छ। पहिला पनि मम्मीले सिम्बलीबाट धेरै पैसा कमाउनु भयो, साथै चामल नुन तेल साट्नु भएको थियो होइन। अनि यो बाजी पनि त्यस्तै होला। घर भनेको पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यस्तै छ, राम्रो छ। अब त मेरो घर पनि हरियाली हुन्छ, किनभने झन् हामीले यहाँ धानको बिउ यहाँ राख्छौँ होइन, यहाँ पनि राख्छौँ। त्यस पछाडि त कम त हरियो पो देखिन्छ त। यस्तो छ सिम्बली खेती, हेर्नु त। अब खाजासाजा खाने, अनि कान्छीले गुन्द्रुकको, गन्द्रुक कि गुन्द्रुक, गुन्द्रुक भन्दो रहेछ हाम्रो राईहरूले चाहिँ, तर गन्द्रुक रहेछ क्या खास चाहिँ। अन्त नि अब खाइसके पछाडि तानसान जोड्नुपर्ने हुन्छ, के कसो हुन्छ। भोलिदेखि ड्याङ्की ड्याङ म पनि साडी बुन्नु नसिकी भएकै छैन। मैले बुनेको साडी त बिक्दैन पनि होला है, के कस्तो हुन्छ म तपाईँहरूलाई भोलि नै देखाउँछु। मैले बुनेको साडी चाहिँ सिकेरै छाड्छु कि नसिकाउने कान्छी?
सिकाउँछु।
सिकाउने? हस्। खै देखाउ त कस्तो बनाउँदैछौ गन्द्रुकको अचार। ओए धेरै भिजाएछौ तिमीले।
भित्र बटुकामा छ।
हँ? मलाई साडी सिकाउने कि नसिकाउने?
सिक्नु खोज्नेलाई त सिकाउनु पर्ला नि त, अनि त्यसपछि थाहा हुन्छ कतिको सजिलो हुन्छ त हौ, यति जाबो भन्नुहुन्छ तपाईँले, अनि म सिकाइदिएर छोड्नु होला।
मैले सिकेँ भने 3 दिनमा एउटा सकिनाछु भने नि मलाई भातै नदेऊ तिमीले। ल बाच अब।
त्यो त भन्नै पर्दैन नि।
सक्छु लु, सक्छु, पैसा सम्झेर भए नि हान्छु लु, जे होस्। ल सकिनाछु भने त्यति चाहिँ हुन्छ। फाइनली हजुरहरू होइन, के गर्नु हजुरहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू यस्तै छ हौ घरको हालती। सट्ट कान्छीले अचार बनाइरहेको छ। त्यो के भन्छ मिक्सचर होइन, मिक्सचरमा त अचार पनि फुर्र हुन्छ नि सहर बजारमा। यी गाउँको त अर्ग्यानिक मिक्सचर, यो पो मिक्सचर गाउँमा त यस्तो हुन्छ। भयो त नि अब।
ए ला, आँप त।
ला।
त्यो चाहिँ पक्रिनु भनेको। के भनेको सुन्नुभयो?
अब साडी बुनाइ चाहिँ भोलिदेखि हुन्छ होला। त्यो दाजुले अस्ति के भन्नुभयो थाहा छ? हाम्रो सेविकाले त दाजु 3 दिनमा, ए 3 दिन 7 दिनमा एउटा सक्छ भनेको। आमो नि लु भाइ, 7 दिनमा एउटा सक्यो भने त नबुन्दा हुन्छ, फाइदा हुँदैन भाइ।
गाउँमा हो नि त, उनीहरू भनेको सहरमा हो, उनीहरूलाई जे गर्नु पनि त्यही तानबाटै हो नि त बाबु।
ए बाबा, त्यो दाजुहरूले नानी पढाउनु पनि तानबाटै।
अनि त्यही भएर त बुन्छ नि त उनीहरूले।
भन्दैछु त, नानीको फिस, नानी डान्स पनि सिक्नु थालेको छ अरे, अनि रुम भाडा सुम भाडा त्यो दाजु र दिदीले तानैबाट साडी बेचेर नै तार्नुहुन्छ अरे होइन त?
तार्नु, तार्नु।
2 दिनमा एउटा सक्नुहुन्छ अरे क्या। अब कान्छीले त अब 7 दिनमा एउटा सक्छ, त्यो पनि कहिलेकाहीँ त 10 दिनमा। अनि भन्छ किन तिमीले चाहिँ ढिलो बुनेको भन्दा, हामी त घरमै छौँ नि त, रुम भाडा बढ्दैन पो भन्छ। त्यसरी नै हामी नि रुममै छौँ जस्तो सोचेर बुन त गुइँ कि गुइँ, अनि पैसा त्यति आउँछ।
खोइ झन्डै
तर अब म बुन्दैछु, if you don't mind, तिमी सुती सुती बस, म दिनमा 3 दिनमा एउटा साडी सक्छु ल। ओके। भनेको कुनै सिमेन्टको पक्की घर होइन, जति यसरी भिजायो उति धुलो उड्नु कम हुन्छ, थाहा छ नि तिमीलाई, धुलो कम हुन्छ है।
चुइसक्यो। अब सक्दैन।
चुइयोस् न, मै खाने हो नि। ल गन्द्रुक अचार खान्छौँ हामी चाहिँ, फलिफाप छ। दाल बनाउनु पर्थ्यो नि हौ।
अघि रस थियो, चाउचाउले चुसेछ रस त।
चाउचाउले चुसो कि यता
अँ, मैले होइन।
भरे ठक्क तल भेना गएपछि बाटोमा चाउमिन खुवाइ हुन्छ होला हाम्रो त। चटपटे खाएर पैसा चाहिँ नतिरी।
ओ साँच्ची के साह्रो नि बेजत।
दिदी गएँ।
कस्तो अप्ठ्यारो गरी भन्यो भने सम्झिँदाखेरि खाएपछि नतिरी आउनु अरे। कस्तो बुद्धि भएको नि हाम्रो पनि छ। अब
तर गफै गफमा भुल्यो नि त।
गफै गफमा भुल्यौँ नि छ्या। दालो सताएको पनि खाएको।
आफूले दाँत कुरायो।
आँप नखाऊ भनेको। फाइनली मेरो दाजुभाइ दिदीबहिनीहरू, हामीलाई चाहिँ गन्द्रुकको सब्जीसँग खानासाना पनि खाइसक्यौँ होइन। अनि मम्मी चाहिँ पारी मङ्गलसिद्धि जानुभएको छ। गोरुहरू कस्तो भयो क्या घामले। यो भाइ कहाँ गएको गोठाला भाइ चाहिँ। अब साडी कान्छीको जोड्नु पर्ने छ, अनि तानतुन गरेर जोडेर चाहिँ अब हाम्रो भोलिदेखि साडी बुनाइ सुरु हुन्छ। सिक्नु चाहिँ खोजिरहेको छु होइन, के कस्तो हुन्छ अनि तपाईँहरूलाई देखाउने नै छु। अब त्यत्तिकै गाउँमा बस्यो भने दिन बित्छ क्या, त्यत्तिकै बेरोजगार भएर बित्छ होइन। अनि त्यो पारी मेरो आफन्तै हो। अब मैले कान्छी ल्याइसकेपछि त कान्छीको गाउँठाउँको मान्छे साइनो लागि नै हाल्यो। अन्त त्यो दाइले चाहिँ ठ्याक्क सक्नु हुँदो रहेछ क्या, 3 दिनमा एउटा सक्छु भाइ म चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि कति छिटो बुन्नु भएको भनेको मैले त्यसरी छिटो बुन्नु हुँदो रहेछ दाइ, हाम्रो त सेविकाले कान्छीले त 7 दिन 8 दिनमा एउटा सक्छ भन्दा, होइन अब हाम्रो त अब रुम भाडा तिर्नु पऱ्यो भाइ, अनि नानीहरूको फिस तिर्नु पऱ्यो, अझ नानीहरू डान्स पनि सिकिरहेको छ, हरेक फिस तिर्नुपर्छ, बाध्यताले नै सक्नुपर्छ भाइ भन्दै हुनुहुन्थ्यो त्यो दाइले। अनि दुईवटा तान रहेछ होइन, अनि बुढाबुढीले नै बुन्नु हुँदो रहेछ, दुई दुई दिनमा एउटा एउटा सक्नुहुन्छ अरे क्या। अनि 18 दिन 15 दिनमा त एक दर्जन सकिहाल्नुहुन्छ अरे। अनि मैले पनि सोचेँ, ए बाबा दाइले त सक्दो रहेछ भने छोरा मान्छेले पनि त बुन्नु सकिने रहेछ, यसो सिकिहाल्यो भने त कान्छीलाई पालो पनि हुन्छ, एउटा मात्रै तान छ हाम्रो चाहिँ, पैसा पनि हुन्छ। लु सिक्यो भने त पैसा नभएको बेला यही मौकामा, अहिले फेरि साडी पनि बिक्छ, पहिला तिहारको बेलामा अझै पनि बिर्सिँदिनँ क्या म, साडी डुलाउँदै हिँडेको, राख्नुहुन्छ कि हुन्न भन्दै राख्दिनँ राख्दिनँ भनिदियो क्या। कस्तो बिजोग भएको थियो त्यो दसैँ तिहारमा, पोहोरको दसैँ तिहारमा। अहिले चाहिँ त्यस्तो छैन, सिजन छ र एकदम मागिरहेको छ, त्यही भएर पनि जोड गर्नु खोजिरहेको छु। सोचे जस्तो सबै काम हुन्छ र होइन, अब हेरौँ। अनि आज तान जोडजाड हुन्छ। आजदेखि फाइनल्ली हामीले पनि फेरि साडी हाल्यौँ, हाम्रो केही प्रब्लमले गर्दा होइन हामीले धेरै दिन ग्याप गरेको थियौँ। अब चाहिँ कान्छी र मैले सिकेर पाल्लै पालो बुन्नु पऱ्यो भनेर चाहिँ हामीले प्लान बनाएको, किनभने कान्छीले मात्रै बुन्छ, मलाई दिनभरि बोर लाग्छ। अनि म चाहिँ साथीहरूसँग कता कता बोट सोट खेल्नु घुम्न गइदिन्छु गाउँ। सिकेँ भने चाहिँ म गाउँसाउँ पनि डुल्दिनँ, कान्छीसँगै दिनभरि गफ गर्दै पालै पालो बुन्दै समय बिताउने हो। सँगै मिलेर गरौँ भनेर चाहिँ कान्छी र मैले एउटा बाचा गरेको छौँ। अनि म सिकेँ भने म 1 घन्टा बुन्छु, कान्छी 1 घन्टा बुन्छ, गफसफ गर्दै दिनभरि बुढाबुढी होइन। अनि पैसा पनि भयो। अनि त्यही सोचले हामीले चाहिँ साडी फेरि लगाएको छौँ। के कस्तो हुन्छ हजुरहरूलाई अब हामी देखाउने नै छौँ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र अब भिडियो अन्तिम अन्तिम गरिदिन्छु होइन। जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो, म जस्तो मान्छेको भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई मनभित्रैबाट धन्यवाद दिन चाहन्छु। र सो आफ्नो जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला। अब हेरौँ साडी के कस्तो हुन्छ हजुरहरू होइन। एउटा साधारण व्यक्ति, गाउँ यस्तो छ है, सर्लक्कै भिडियो सक्नुभन्दा अगाडि देखाउन चाहन्छु हाम्रो इलाम हो यो चाहिँ चुलाचुली। सो यति भन्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। मेरो दाजुभाइ दिदीबहिनीहरू आफ्नो ख्याल राख्नु, खुसी रहनुहोला। भोलिदेखि म पनि साडी सिक्नेवाला छु, के कस्तो हुन्छ तपाईँहरूको माझ ल्याउने नै छु। हाम्रो चाहिँ पेसा नै यही भनौँ होइन। धन्न बिचरा कान्छीले सिकेको रहेछ माइतमा, एकदम हेल्प भएको छ मलाई चाहिँ। कान्छीलाई पनि thank you भन्छु मनैबाट। सो आज चाहिँ एकदम घाम पनि लागिरहेछ, हल्का एकदम लागिरहेछ, हल्का अरे फेरि के बोलेको, लागि नै रहेछ चर्को चर्को। आजलाई बिदा हुन चाहन्छु। भोलिदेखिको भ्लगमा मेरो साडी बुनाइ कस्तो हुन्छ तपाईँहरूको माझ देखाउने छु। फर्स्ट साडी कस्तो हुन्छ मेरो सुरुको साडी भोलि देखाउने छु ल भोलिको भ्लगमा। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.